प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा बोलिएका गलत कुराहरुको तत्काल प्रतिवाद गर्न निर्देशन दिएका छन्। आज नयाँ बानेश्वरमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा सांसदहरूलाई प्रशिक्षित गर्दै अध्यक्ष ओलीले निर्देशन दिँदै भने, संसदमा राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्नुहोस्। राष्ट्रलाई विभिन्न ढंगले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिको आलोचना गर्नु जरुरी छ। देशभन्दा ठूलो अरू केही हुँदैन। तसर्थ देशप्रति निष्ठा नहुने तत्त्वहरूको मुखुन्डो उतार्नुपर्छ।
शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खत्राक्कै हुँदो रहेछ, फेरि थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्या भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ। नेपालको के आइडेन्टिटी नै केही छैन। हाम्रो जस्तै, हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्।
उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा आए लगत्तै सरकार ढल्छ भन्ने गरेको प्रति लक्षित गर्दै अहिले पुरपुरोमा हात लगाएर बस्ने गरेको टिप्पणी गरे। सरकार परिवर्तनको हल्ला फिजाउन जरुरी नरहेको बताएका छन्। उनले हल्लाखोरको पछाडि लाग्न नहुने भन्दै मिसन 2084 मा लाग्न पार्टीका नेता कार्यकर्ताहरूसँग आग्रह गरे।
अन्धविश्वासलाई लिएर मान्छेमाथि प्रताडना गर्ने कुराहरू, बोक्सी जस्ता कुराहरू, यस्ता कुराहरूको सन्दर्भमा हाम्रो विरोध प्रखर हुनुपर्दछ। अहिलेको समयमा पनि अनेक विकृतिहरू छँदैछन्। त्यस्ता विकृतिहरू त्यसलाई अन्त्य कसरी गर्ने, त्यसको आम जागरणको आवश्यकता छ, जनजागरणको, त्यो कसरी गर्न सकिन्छ जस्ता कुरा र जनजागरणका अन्य तमाम पक्षहरू कसरी उठाउन सकिन्छ, यस्ता कुराहरू पनि उठाउन चाहिँ ध्यान दिनुपर्छ। र बोल्नका लागि बोल्ने होइन, अर्थपूर्ण ढङ्गले बोलिनुपर्दछ। जनताका आवाज, देशका आवाज, तत्काल जनताले भोगिरहेका समस्या समाधानका निम्तिका प्रयासहरू हाम्रा बोलाइमा प्रतिबिम्बित हुनुपर्दछ। निरर्थक, झुट, भ्रमपूर्ण, असभ्य, अश्लील जो केही पार्टीहरूका नाउँमा केही व्यक्तिहरूले संसदभित्र पनि बोल्ने गरेका छन्, त्यस्तो प्रवृत्ति हामी गर्दैनौँ, हामी बोल्दैनौँ। र हामीले एउटा मर्यादित, सुसंस्कृत, सभ्य तरिकाले तथ्यमा आधारित, प्रमाणमा आधारित तथ्य कुराहरू साहसिक ढङ्गले प्रस्तुत।